तपाईँको आवाजलाई सुन्नुहुन्छ, जुन सुनेको कारणबाट त्यो घरमा पनि स्वस्ति शान्ति हुन्छ र तपाईँको मन र विचारहरू पनि उद्वेलित हुँदैन, शान्त भएर जान्छ। र भगवान बुद्धले भन्नुभएकै अर्को शब्दमा के त भन्दाखेरि यो धर्म चाहिँ सुख र शान्ति ल्याउने धर्म हो। अनि संस्कारको कारणले मान्छे चाहिँ बेसुख बढ्दै जान्छ, असुख बढ्दै जान्छ। त्यसकारण संस्कारलाई ठिक्क गरेको र ठिक्क जस्तै यति मात्रै गर्नु है भनेर उहाँहरूलाई संस्कार दिएको हो। धेरै गर्न थालेपछि के हुन्छ, धर्म बुझ्दैन, होइन? चित्त चाहिँ के हुन्छ, बाहिर भाग्छ। चित्त चाहिँ तपाईँको राम्रोसँग शान्त भएर बस्दैन, सुखसँग बस्न पाउँदैन है। अब त्यसैले या भगवान बुद्ध त निर्वाण भएर यो जीवन उहाँको चाहिँ यो आफ्नो जीवनकालमा पनि मुक्त भएर बस्नुभयो, शुद्ध भएर बस्नु सक्नुभयो र पछि निर्वाण भइसकेपछि पनि उहाँ चाहिँ पुरै फेरि निर्वाणको प्राप्त गर्नुभयो, जसले गर्दाखेरि फेरि यो दुःखमा फस्नु परेन है। र हामीलाई पनि उहाँले के सिकाउनु भयो त भन्दाखेरि अनेक जाति संसारं सन्त विसं अनि विसं गहकारकं गवे सन्तु दुःख जाति पुनः पुनः, हैन? त यो दुःखको घर छ, यो बार बार यो दुःखको चाहिँ दुःख चाहिँ आउने जाने फेरि जन्मिने मर्ने भइरहन्छ। त्यसकारण योबाट चाहिँ मुक्त हुन चाहिँ सिकाउनु भएको छ। त्यसै गरी धर्मको अर्को अर्थ के त भन्दाखेरि अब फेरि यो दुःखमा नआउने, नजन्मिने हो है, मुक्त भएर निर्वाणमा जाने हो भनेको है। त्यसो हुँदाखेरि अब मान्छे यो दुर्लभ जीवन छ, हामी दुर्लभ जीवनमा यहाँ चाहिँ हामी व्यतीत गरिरहेका छौँ, हामी मान्छे भएर जन्मेका छौँ है। अनि मानिस भएर जन्मिनु पनि त त्यसै त दुर्लभ छ है। अब बाँचिरहन पनि दुर्लभ छ, अनि यो धर्मको सुन्न पनि दुर्लभ छ है। हतपत धर्म सुन्न पाइँदैन, सकिँदैन। अनि बुद्धको प्रादुर्भाव वा बुद्धको जन्म हुनु वा बुद्ध हुनु पनि दुर्लभ छ। यो दुर्लभताको कारणलाई हामीले कार्य गरेर राम्रोसँग बुझ्नुपर्छ है। अनि यो अर्को शब्दमा भन्ने हो भने बुद्ध धर्म चाहिँ के हो? कार्य र कारणको धर्म हो है। अनि त्यसैले भगवान बुद्धले के ज्ञान लिन साथ के भन्नुभयो त भन्दाखेरि जाति दुःख, जरा दुःख, व्याधि दुःख, हैन, मरणं दुःखो, अपि एहि सम्पयोगो दुःखो, पिएहि विपयोगो दुःखो, एम्पिन्छन्न लभति तम्पि दुःखो, संखितेन पचुपादान खन्दापि दुःखो भनेर यसरी चाहिँ दुःख यति प्रकारका छन् है। ती दुःखलाई चाहिँ हामीले चाहिँ अन्त गर्नुपर्छ, निदान गर्नुपर्छ भनेर सिकाउनु भयो है। दुःखको कारण छ, दुःख छ, दुःखको कारण छ, दुःखलाई अन्त गर्न सकिन्छ, अन्त गर्ने फेरि अष्टाङ्गिक मार्ग छ भनेर सिकाउनु भयो हैन। सम्मा दिट्ठि, सम्मा संकप्पो, सम्मा वाचा, सम्मा कम्मन्तो, सम्मा आजीवो, सम्मा वायामो, सम्मा सति, सम्मा समाधि। अब यहाँ हेर्नुहोस् कि जीवन त यस्तो गोल चक्करमा रहेछ नि, त्यो चक्करमा तपाईँको चक्कर लाउँदा लाउँदै जीवन चाहिँ सिद्धिने रहेछ। अब त्यसैले हिजोको म जुन थिएँ आज म होइन भनेर सम्झिनु अरे, किनभने यो शरीर त परमाणु परमाणुले भरिएर बनेको छ, सानो सानो परमाणु परमाणु बनेको छ हैन। यो चाहिँ top to bottom, bottom to top, हामी चाहिँ एउटा विचार आउँछ, फेरि त्यो चाहिँ माथि पुग्छ, फेरि स्याप्पै सुक्छ, फेरि एउटा विचार आउँछ माथि आउँछ, फेरि स्याप्पै सुक्छ, भनेपछि यो चाहिँ उतार चढाव यसरी चाहिँ भइरहन्छ विचारहरू। त्यसकारण यसलाई हामीले राम्रोसँग हेर्न सक्यौँ, निहाल्न सक्यौँ भने चाहिँ राम्रो हुन्छ, जसले गर्दाखेरि हामी जीवनलाई बुझ्छौँ। त्यसैले हाम्रो सती, हाम्रो स्मृतिलाई होसपूर्वक राख्नुहोस्, हामी सजग रहन सकौँ भनेर भगवान बुद्धले सिकाउँछ। जो होसपूर्वक बस्छ, जो सजग भएर बस्छ, जो सजग भएर पूजाआजा गर्छ, जो सजग भएर आफूलाई चाहिँ जीवन बिताउँछ भने उसले चाहिँ मर्ने बेलामा सुख पाउँछ अरे है। त्यसो हुँदाखेरि हामीले धर्मको अर्को उपाय नै के त भन्दाखेरि मर्ने बेलामा पनि ज्यादा सुख होस्, जति मर्ने बेला आयो उति सुख होस्। अब अहिले त हामी एउटा उमेर छ, अहिले त हामी केही गर्दैछौँ, बाँचिरहेका छौँ। अब अब कोही कोही अलिकति पाको हुँदै पनि जाँदैछौँ, जब पाको हुँदै गएपछि चाहिँ दुःख बढ्दै जान्छ है। दुःख अहो म बुढो भएँ, पाको भएँ, अब म रोगी भएँ भन्ने मर्ने बेला हुन्छ। त्यसो हुँदाखेरि यो जीवनलाई सुखपूर्वक जिउन भगवान बुद्धले सिकाउनु भएको छ। त्यसैले त्यो सुखपूर्वक जिउनको लागि चाहिँ अघि पञ्चशील चाहिँ यहाँहरूले लिनुभयो। कोबाट लिनुभयो भन्दाखेरि भिक्षु है भन्तेज्यूहरूबाट लिनुभयो। यो शील चाहिँ के त बार बार तपाईँको लिइराख्नुपर्छ, बेला बेला दोहोऱ्याइराख्नुपर्छ। त्यो सजग भनेको त्यही हो, सचेत भनेको त्यही हो, नत्र भने भुल्छ है। अनि अब शीलमा अब छमा पुगेपछि माला गन्ध विलेपन धारणा मण्डना विवेचन ठाना वैरमणि शिक्षापदं समाधियामी है। कतिपय अवस्थामा चाहिँ तपाईँ स्वस्थ रहनलाई तपाईँ व्रत पनि बस्नुहोस् है, होइन? लामा गुरुहरू निर्णय व्रत बस्नुहुन्छ, अनि त्यहाँदेखि अरू पनि विभिन्न चाहिँ अष्टशील लिएर व्रतहरू बस्नुहुन्छ। यो व्रतको कारणले तिम्रो जीवन चाहिँ अलिक सुख हुन्छ। त्यसकारण हप्तामा एकचोटि बस, नत्र भने पनि अष्टमी पूर्णे होइन हुन्छ नि औँसीहरू, यी समयमा चाहिँ तिमी व्रत बस्ने गर, जसले चाहिँ तपाईँको शरीरमा भएका टक्सिन्सहरू निस्किने समय पनि पाउँछ, नराम्रा वस्तुहरू है। त्यसो हुँदाखेरि हामीले चाहिँ जीवनलाई राम्रोसँग धर्ममा कर्म गर्नु छ भने चाहिँ व्रत पनि बस्नुपर्छ। अब भगवान बुद्धले जे सत्य वचन दिनुभएको छ त्यो सत्य वचन तपाईँहरूले आफूलाई ड्रेसले वा कुनै आफूलाई पोसाकले मात्रै जनाउने होइन है। र पोसाक एउटा पहिचान हो। यो पहिचानलाई देखाएर समाजमा चाहिँ हामी यो गर्नुपर्छ भन्ने एउटा झन्डा जस्तै यो पनि पहिचान हो। त्यो पहिचानलाई चाहिँ हामीले ठिकै छ कायम गरेका छौँ। र यो वास्तविक लक्षणको अवस्था चाहिँ तपाईँको यो जस्तै बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि भन्यो। र त्यो धर्म बुद्ध धम्म र सङ्घ वा बुद्ध ज्ञानको शरणमा, धर्मको शरणमा धारण गर्ने शरण धारण गर्दछु भनेर र चाहिँ सङ्घको शरणमा भनेको चाहिँ गुरु आचार्यहरूको शरणमा म जान्छु भनेर गर्नुभयो। यो त्रिशरणमा गामी भइसकेपछि मात्रै के भयो त बुद्ध धर्ममा ग्रहण गर्नुभयो। यदि त्रिशरण पनि लिनुभएको छ भने चाहिँ बुद्ध धर्म तपाईँ चाहिँ ग्रहण पनि गर्नुभएको छैन भन्ने पनि बुझिन्छ अर्को शब्दमा भन्ने हो भने। त्यसकारण त्रिशरणगामी चाहिँ हुनैपर्छ, त्यसमा चाहिँ शील लिनैपर्छ। त्यसो हुँदाखेरि चाहिँ यहाँ के आयो त भन्दाखेरि जो जाँड रक्सी खान्छ होइन, काटमार गर्छ, व्यभिचार गर्छ, चोरी गर्छ, झुटो बोल्छ होइन, अनि ती चाहिँ के त भन्दाखेरि चार अपाय गतिमा जान्छ है भन्न खोजिएको पनि हो। त्यसकारण त्यो चार अपाय गतिमा नगइकन सुगतिसम्ममा होइन, मान्छेसम्म हुनुहोस् वा देवताको लोकमा पुग्नुहोस् है, त्यहाँसम्म भए पनि तिमीले चाहिँ एउटा राम्रो जीवन पाउँछौ, फेरि केही गर्ने होइन निर्वाण जाने एउटा चाहिँ अवसर पाउँछौ भनेर यसरी चाहिँ भगवान बुद्धले भन्नुभएको छ। त्यसो हुँदाखेरि तपाईँहरू अब मैले अघि यहाँ उहाँले त वापा पनि गर्नुभएको भनेर भनेको हुनाले मैले अलिकति यसलाई बढाइदिएर अलिकति भन्न गए भनेको थिएँ। र यहाँहरूले जति बुझ्नुभयो भगवान बुद्धले भने जस्तै यदि यी कुराहरू राम्रोसँग मनपर्छ भन्ने सबैले ग्रहण गर्नुहोला, मन पर्दैन भने फिर्ता दिनुहोला है। र मन पर्यो भने ल साधु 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 हजुरहरूलाई पनि।
साधु
र म अब यहाँहरूसँग मैले दुईटा शब्द जति बोलेको छु यो चाहिँ शब्दहरू यहीँ अन्त गर्छु र यसलाई देशनाको रूपमा नै ग्रहण गर्नु भएको छ भन्ने लागेको छ भन्दै म यहाँको मङ्गलकारी म कल्याण मित्र बन्दै यो धर्मदेशना यहीँ अन्त गर्छु र पुण्यमोदनतिर हामी जानेछौँ। हामी पुण्यमोदन गरौँ है। अब हुन्छ, साधु साधु साधु।
हजुर, साधु साधु हुन्छ। यो त्यहाँ नहेरिदिनुहोस् न, पुण्यानुमोदनमा नहेरिदिनु होला,
ल पुण्यमोदनको लागि सबैजना
त्यहाँ नहेरिदिनु होला पुण्यानुमोदनमा, एकछिन रोकिदिनुहोस् त।
ल।
त्यहाँ यहाँ ऊ भयो, अब अलिकछिन यहाँ घुलमिल भयो क्या पुण्यानुमोदन।
छिटो आउनु।
हुन्छ नि यहाँ ल्याइराख्नु।
तलै राख्नु हुन्छ, ल त्यहाँ बस्नुहोस् त।
होइन,
ल सबैजना बस्नुहोस्। म नेपालीमा भन्छु अनि सबैजना नेपालीमै भन्नु है।
हजुर।
है दोहोऱ्याउँ है त, हुन्छ।
ल सबैजना।
ल सबैले हात जोड्नुहोस्, सबैले राम्रो स्वरले सबैजनाले भन्नु है।
साधु।
आज गरेको कुशल पुण्य माता पिता गुरु सहित शरीर रक्षक देवता, विहार रक्षक देवता,
विहार रक्षक देवता,
नगर रक्षक देवता,
नगर रक्षक देवता,
देश रक्षक देवता,
देश रक्षक देवता,
शासन रक्षक देवता,
शासन रक्षक देवता,
आकाशठा देवता,
आकाशठा देवता,
रुखट्टा देवता,
रुखठा देवता,
भूमठा देवता,
भूमठ देवता,
चतुर्महाराजिका,
चतुर्महाराजिका,
तावातिंसा देवता,
तावातिंस देवता,
छ देवलोकका
छ देवलोकका
देवताहरू सबैलाई
देवताहरू सबैलाई,
बीस ब्रह्मलोकका
बीस ब्रह्मलोकका
ब्रह्माजीहरू सबैलाई
ब्रह्माजीहरू सबैलाई,
मनुष्य लोकका
मनुष्यलोकका
मनुष्यहरू सबैलाई
मनुष्यहरू सबैलाई,
चार अपायका
चार अपायका
दुखीहरू सबैलाई
दुखीहरू सबैलाई,
31 भुवनका
31 भुवनका
प्राणीहरू सबैलाई नै
प्राणीहरू सबैलाई,
आज गरेको कुशल पुण्य
आज गरेको कुशल पुण्य
बराबर गरी बाँडिदिँदैछौँ।
बराबर गरी बाँडिदिँदैछौँ।
सबै सुन्ने जतिले
सबै सुन्ने जतिले
कुशल पुण्य पुण्य पुण्य
कुशल पुण्य पुण्य पुण्य
लिबक्सनु हो। सबै सुन्ने जतिले
सबै सुन्ने जतिले
कुशल पुण्य पुण्य पुण्य
कुशल पुण्य पुण्य पुण्य
लिबक्सनु हो। सबै सुन्ने जतिले
सबै सुन्ने जतिले
कुशल पुण्य पुण्य पुण्य
कुशल पुण्य पुण्य पुण्य
लिबक्सनु हो। साधु साधु साधु।
चाहिँ आशीर्वचन आशीर्वाद हुन्छ।
ल, अब अन्तिम आशीर्वाद।